नमस्कार, कार्यक्रम शैक्षिक बहसबाट आजको शैक्षिक बहसमा हामी विद्यालय क्षेत्र सुधार कार्यक्रममा केन्द्रित रहनेछौँ। आजको शैक्षिक बहसमा शिक्षा मन्त्री गङ्गालाल तुलाधर, शिक्षा सचिव शङ्कर प्रसाद पाण्डे, शिक्षाविद प्राध्यापक डाक्टर तीर्थराज खनिया, शिक्षक युनियनका अध्यक्ष दिलबहादुर जोशी, पत्रकार ईश्वरराज ढकाल, शिक्षा मन्त्रालयका सहसचिव जनार्दन नेपाल, पत्रकार प्रकाश सिलवाल, अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्ष गुणराज लोहनी सहभागी हुनुहुन्छ। शिक्षा मन्त्रीज्यू, विद्यालय क्षेत्र सुधार कार्यक्रम सुरु भएको 2 वर्ष भयो। अहिलेसम्म विद्यालय क्षेत्र सुधार कार्यक्रम सुरु भएपछि प्रतिफल केही देखिएन। कार्यक्रम सुरु गर्ने तर कार्यान्वयनको तहमा नजाने जस्तो देखिया छ। तपाईँलाई के लाग्छ, कसरी विश्लेषण गर्नुभएको छ?
सुधार आफैमा अग्रगामी कुरा हो र यो क्रमिक रूपले अगाडि बढ्ने कुरा हो। एकैचोटि छलाङ मार्ने कुरा हुँदैन। छलाङ मार्ने खालको कुरा हुँदाखेरि अप्रत्याशित नतिजाहरू तुरुन्तै पनि देख्न सकिन्छ। त्यसकारणले सुधारको कुराकानी गर्ने भनिसकेपछि यो क्रमिक रूपमा देखा पर्दै जाने खालको कुरा हो। त्यसैले क्याटेगोरिकल्ली भन्नुपर्दा +2 चाहिँ कम्तीमा पनि शिक्षकहरूको न्यूनतम योग्यता हुनुपर्ने भन्ने खालको हामीले कुराकानी गरेका छौँ। लगभग त्यसको एउटा एक प्रकारको मानसिकता र मनोविज्ञान बनेको छ र त्यसलाई कानुनी रूपमै त्यसलाई लागू गर्ने खालको कुरामा चाहिँ केही बाँकी छ, त्यसलाई कार्यान्वयनमा केही बाँकी छ।
के यो राजनीतिक अस्थिरताले पनि यो शिक्षालाई असर गरेको यहाँले यो ठान्नु भएको छ?
न्यूनतम राजनीतिक अस्थिरताले त स्वाभाविक रूपमा हरेक क्षेत्रलाई चाहिँ असर पार्दछ, त्यो शिक्षा मात्रैको कुरा होइन। र अहिलेको स्थिति भनेको राजनीतिक अस्थिरता भन्दा पनि राजनीतिक सङ्क्रमणको एउटा स्थिति हो। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ बिहानी सँगै चाहिँ हामी हाम्रो यात्रा प्रारम्भ गरिरहेका छौँ। त्यसो भएको हुनाले थुप्रै कुराहरू अहिले सङ्क्रमणकालीन अवस्थामा छन् र स्वाभाविक रूपले चाहिँ शिक्षा क्षेत्रमा पनि यसको असर परिरहेको छ।
मन्त्रालयले कार्यक्रम बनाउँछ, राम्रा राम्रा योजना ल्याउँछ, शिक्षाविदहरूलाई राख्छ, डकुमेन्ट चाहिँ विदेशीलाई देखाउँछ, तर कार्यान्वयनको तहमा जाँदैन। समस्या कहाँनिर देख्नुभएको छ?
कार्यक्रमको तहमा जाँदै नजाने त होइन, तर कार्यक्रमको जुन हामीले अपेक्षा, प्रतिफल अपेक्षा राखेर गरेका थियौँ त्यो त्यति अपेक्षाकृत प्रतिफल प्राप्त नभएको मात्र हो। त्यसकारणले कार्यक्रममा चाहिँ हामीले सुरुवात गरेका छौँ। हाम्रो शिक्षा विभाग, क्षेत्रीय शिक्षा निर्देशनालय र जिल्ला शिक्षा कार्यालयहरू मार्फत चाहिँ हाम्रो कार्यक्रमको कार्यान्वयन गर्ने चाहिँ हामीले सुरुवात गरेका छौँ र त्यसको चाहिँ केही प्रतिफल पनि प्राप्त हुँदै गइरहेको छ।
तर बीपीईपीदेखि अहिलेसम्मै कार्यान्वयन तहमा राम्रोसँग गएन भन्ने शिक्षाविद, शिक्षक सबैको चाहिँ गुनासो छ।
हामी नलागेको चाहिँ होइन, हामी लागेका छौँ। लाग्दा लाग्दै पनि केही कुराहरू हुन नसकेका हुन्, तर हुँदै नभएको चाहिँ होइन, धेरै कुराहरू भएका छन्। हाम्रो चाहिँ विद्यार्थी भर्ना दरमा पनि वृद्धि भएको छ। हामीले टिचरहरूको तालिम प्रदान गर्ने जुन कार्यक्रम थियो त्यसमा पनि हामीले सफलता हासिल गरेका छौँ र चाहिँ विद्यालयको भौतिक सुधारको तर्फ पनि हाम्रो निकै प्रयास भइसकेको छ। धेरै कामहरू भएका छन्। यस मानेमा धेरै कामहरू हुँदै गइरहेका छन्। तर मैले सुरुमै यहाँ कुरा राखेँ कि हामीले जति अपेक्षा गरेका छौँ त्यो अनुसार नभएको हुनाले भएन भन्ने किसिमको कुराहरू आएका हुन्।
हाम्रो शिक्षक ल्याउने, राम्रो शिक्षक नल्याउने प्रवृत्ति, विद्यालय व्यवस्थापनले शिक्षक नियुक्ति गर्ने प्रवृत्तिले गर्दा अहिले शिक्षा चाहिँ खस्किएको भनिन्छ। यहाँलाई के लाग्छ?
अहिलेको खास गरेर स्कुल सेक्टर रिफर्म र अझ भन्दाखेरि प्राइमेरी एजुकेसनकै रिफर्म भन्ने हो भनेदेखि त बिपिपी चाहिँ मेजर इन्टरभेन्सनको रूपमा शिक्षा मन्त्रालयले सुरु गरेको र आजको शिक्षाको त्यो तहको अवस्था हेर्दाखेरि यो एसएसआरपीको पर्सपेक्टिभमा भन्दा पनि 2 दशकमा नेपाल गभर्मेन्टले अन्तर्राष्ट्रिय सहयोगी संस्थाहरूसित बसेर गरेको कामको रिजल्ट खोज्ने हो। त्यसले गर्दा मलाई के लाग्छ भनेदेखि इनपुट एज सच चाहिँ सप्लाई साइडमा नेपाल गभर्मेन्टले धेरै गरेको भन्नुपर्छ। टिचर म्यानेजमेन्टकै कुराकानी गर्दाखेरि एसएसआरपीमा मैले राष्ट्रिय योजनाको सदस्य हुँदा पनि र अहिले पनि मैले रिट्रेट केमा गर्छु भनेदेखि टिचरलाई फोकस गरेर ट्रेनिङ दिने, टिचरलाई प्रोफेसनल सपोर्ट गर्ने, टिचरले काम गरेको नगरेको हेर्ने, एक किसिमको क्लासरुममा पुग्ने हाम्रो मेकानिजम बिपिपीदेखि बनाएको चाहिँ स्रोत केन्द्र थियो। त्यो स्रोत केन्द्र यो एसएसआरपीमा फोकसको क्षेत्रमा नपरेका कारणले के भइदियो भने हामी कहीँ गरिराखेको रिफर्ममा पनि अलिकति डिरेल हुन खोजेको र स्रोत केन्द्रलाई चाहिँ पर्याप्त नदिएको कारणले एउटा टिचर म्यानेजमेन्टमा प्रोफेसनल सपोर्टमा एसएसआरपी विगतको तुलनामा अलिकति कमजोर छ। टिचर म्यानेजमेन्टको बारेमा नेपाल गभर्मेन्ट मलाई लाग्छ कहिले पनि क्लियर नभएको विषयवस्तु हो। कुन लेभलमा भने एडमिनिस्ट्रेटिभ लेभलमा शिक्षा मन्त्रालय हामी सबै क्लियर छौँ टिचरलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर, तर टिचर एज एन इन्टिटी के हो, कस्तो हो, एकाउन्टेबल को प्रति हो र यसलाई कामै लगाउने कसले हो र काम नगरेको कुरामा कसले हेर्ने हो भने यो पाटो हामी प्लेन स्टेटमेन्टमा, थियोरिटिकल लेभलमा, फिलोसफिकल लेभलमा नेपाल गभर्मेन्ट क्लियर छैन।
न विद्यालयमा राम्रो क्लासरुम बनाएका छौँ, न विद्यार्थीलाई सधैँभरि चाहिँ आउने वातावरण बना दिएका छौँ। हामीले पठन पाठनलाई पनि हामीले निरन्तरता दिन सकेका छैनौँ। एकातिर विद्यार्थी भर्ना गर्ने मात्रै हाम्रो लक्ष्य हो कि विद्यार्थीलाई निरन्तर रूपमा चाहिँ विद्यालयमा राखिराख्ने लक्ष्य हो नेपाल सरकार?
खास गरेर भर्नाको एउटा चरण थियो जुन बेला चाहिँ हामीले सबै बालबालिकालाई विद्यालय ल्याउने भनेको थियो। अझै पनि अब 5-6% बालबालिका बाहिर भएको हुनाले ल्याउनु पर्ने काम त छँदैछ, तर जो बच्चाहरू स्कुल आइसकेका छन् उनीहरूको लागि हामीले कसरी त्यहाँ राम्रोसँग बस्न सक्ने र उनीहरूले चाहिँ गुणस्तरीय शिक्षा लिएर जान सक्ने वातावरण सिर्जना गर्ने नै सरकारको महत्त्वपूर्ण पाटो हो र त्यो लक्ष्य छ। र त्यो क्रममा केही कुराहरू हामीले राखेका छौँ र यसमा बच्चाहरूलाई स्कुलमा निरन्तरता दिने कुरामा दुई तिनवटा फ्याक्टर हुन्छ। अब यहाँले भन्नुभयो जस्तै एउटा चाहिँ विद्यालय भित्रको वातावरणको कुरा छ, जसमा भवन छ, विद्यालयमा पाउने पाठ्यपुस्तकहरू छन्, शिक्षकको व्यवहार छ, शिक्षकको उपलब्धता छ र कक्षा कोठाभित्रको जुन एउटा विद्यार्थीलाई बसौँ बसौँ लाग्ने, पढौँ पढौँ लाग्ने, रमाइलो छ जस्तो लाग्ने, स्कुलमा घरमा बस्नुभन्दा विद्यालय जानु रमाइलो भन्ने चाहिँ अनुभव गराउने एउटा पाटो छ भनेदेखि अर्को एउटा अभिभावकतर्फको पाटो, समुदायतर्फको पाटो छ, जसमा अभिभावकले चाहेर पनि कतिपय अवस्थामा अब टाइममा बच्चालाई खुवाउन नसकेर, अब बच्चालाई अब अर्को बहिनीलाई भाइलाई हेर्नु परेको कारणले कुनै कुनै दिन पठाउन नसक्ने, अथवा अब अभिभावक चाहिँ गाउँ छोडेर कामको खोजीमा अर्को सहरी क्षेत्रमा अन्यत्र जानु पर्दाखेरि बच्चा छोडेर जाने मान्छे नहुने, लिएर जानुपर्ने, यस्ता तमाम कुराहरू छन् जुन कुरालाई हामीले यसलाई चाहिँ वास्तवमा एक्सटर्नल फ्याक्टर हो, बाह्य कुराहरू।
त्यस्ता विद्यार्थीलाई शिक्षामा सुनिश्चित गर्ने हाम्रो योजना के छ त?
अब त्यसै कारणले मैले के निवेदन गर्न चाहेँ भनेदेखि यो दुइटै पाटोलाई हामीले सँगसँगै हेर्ने प्रयास गरेका छौँ।
स्कुल देखिन्छ, टिनको छानो टल्किन्छ, तर विद्यालयभित्र विद्यार्थी हुँदैनन्। किन भन्दा हाम्रो गुणस्तरीय शिक्षा छैन, विद्यार्थी जान्छन् निजी विद्यालयमा। अब यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
यहाँले एकदमै ठिक कुरा उठाउनु भयो। यो चाहिँ गभर्नेन्सको कुरा, यसलाई फेरि के हामीले के हिसाबले हेर्नु पर्यो भनेदेखि हाम्रो चाहिँ जुन व्यवस्थापनको कुरा छ त्यसले पनि यसलाई असर गरेको छ।
दिलबहादुर सर, उहाँ सरले भने जस्तै विद्यालयमा सुधारको सङ्केत देखिएको छ अहिले हाम्रा सामुदायिक विद्यालयमा।
मुख्य कुरा त एसएसआरपी योजना भनेको एउटा विद्यालय सुधार र सान्दर्भिकताको लागि अभिवृद्धि गर्ने एउटा कार्यक्रम हो भनेर हामीले बुझेका छौँ। अब मुलुकको शिक्षा यसरी विद्यालय सुधार मात्रै होइन, सान्दर्भिकता अभिवृद्धि गर्ने मात्र होइन, यो मुलुकको शिक्षालाई आमूल परिवर्तन गर्नुपर्छ। मुलुक सुहाउँदो शिक्षा नीति र कार्यक्रम ल्याउनुपर्छ जसले यो मुलुक कस्तो शिक्षा आवश्यकता छ, कस्तो गुणस्तर यहाँ के अरे जनशक्ति कस्तो आवश्यकता छ र मुलुकको प्रायोरिटीमा शिक्षालाई प्रमुख प्राथमिकता दिनुपर्छ भन्दै हामीले शिक्षक युनियनले कुरा उठाइरहेको विषय हो। व्यवस्थापन समितिलाई नियुक्ति गर्ने अधिकार र त्यहाँबाट नियुक्ति गर्न हुन्न, जसले गर्दाखेरि गुणस्तर शिक्षक हुँदैन, न त र एउटा भागभण्डाको आधारमा शिक्षक नियुक्ति हुन्छ जसले गुणस्तर अभिवृद्धि गर्दैन भन्ने हाम्रो मान्यता हो। त्यसैले हामीले के उठाइरहेछौँ भनेदेखि यो शिक्षक एकद्वार प्रणालीबाट चाहिँ के अरे नियुक्तिको परिपाटी बनाउनुपर्छ, जसको लागि शिक्षक सेवा आयोगलाई संवैधानिक बनाउनुपर्छ। हुन त हामीले भनिरहेका छौँ शिक्षामा काम गर्ने सबै तहका जस्तो अहिले निजामती र विद्यालय शिक्षकहरू छन्, फरक छ। हामीले भनेका छौँ शिक्षा क्षेत्रमा प्रवेश ढोका एउटै हुनुपर्छ।
हाम्रा विद्यालयमा पढाउने शिक्षकहरू नेपाल सरकारले चाहे अनुसारको गुणस्तरीय शिक्षा दिनको लागि इमान्दार छन् त? तपाईँलाई लाग्छ इमान्दार छन्, विद्यालयको कक्षा कोठामा गएका छन्? तपाईँ के भन्नुहुन्छ?
हामी त्यसमा दुई खालमा लिन्छौँ, इमान्दार साथीहरू पनि हुनुहुन्छ र अब इमान्दारितामा अलिकति कम भएको पनि हामीले महसुस गरेका छौँ। आखिर शिक्षक भएको हुनाले हामीले एउटा पेसागत राजनीति गर्ने हुनाले पेसागत हितको निमित्त अगाडि बढ्ने शिक्षक युनियन भएकोले शिक्षकको जिम्मेवारी त लिनैपर्छ।
सर, यहाँले आन्दोलन गर्दै आउनुभएको छ शिक्षकलाई थाहै गर्नु पर्यो भनेर। विद्यालयमा नियुक्ति पाउने बित्तिकै शिक्षकलाई थाहै गर्ने हो भने यो देशको शिक्षा के होला?
हामीले कहिले पनि स्वतः थाहै कहिले पनि भनेको छैन। अस्थायी कसले बनायो? अस्थायी शिक्षक सङ्गठनले बनाएको होइन होइन। यसो त मतलब भनौँ न, हामीले भनेको छौँ कि विद्यालय प्रवेश गर्नुभन्दा अगाडि उसको कतिवटा टेस्ट गर्ने, टेस्ट गर्दै भयो होइन। भरे भरेको टाउको जस्तो, टाउको भन्ने निबन्ध छ त्यस्तै होस् के, फर्म भर्ने हो कि तौल्ने हो कि के गरेर भित्र आउँदा थाहै भएर आओस्। सकिन्छ 5-5 वर्षमा फेरि भन्नुहोस् शिक्षकको के त्यसको इक्विभ्यालेन्सी छैन, त्यसको चाहिँ क्वालिटी, त्यसको के स्ट्यान्डर्ड मेन्टेनेन्स गरेको छ गरेको छैन, त्यसले ट्रेनिङ लिएको छ छैन, त्यो हामी गर्न तयार छौँ। तर हामीले बनाएको त होइन नि,
तर अहिले अधिकांश शिक्षक त स्वतः थाहै भनेर आएका छन् नि त।
कसैले बनाएको छैन, हामीले भनेको छैनौँ। हामीले अस्थायी शिक्षकको समस्या समाधान गर्नुपर्छ। समाधान गर्ने प्रक्रिया के हो भने आन्तरिक प्रतिस्पर्धा गरिदिनुहोस्, योग्य हुन्छ थाहै जान्छ, अयोग्य हुन्छ राज्यले बिदा गर्छ। यो हामीले कहिले पनि स्वतः थाहै भनेको छैनौँ। हामीले एसएसआरपीको सबै कुरालाई स्वीकार गरेका छैन, 9वटा बुँदामा यसको विरोध गरेका छौँ। पहिला एसएसआरपी अहिले किन आयो? यत्रो नयाँ संविधान बन्ने प्रक्रियामा छ, सम्भवतः जेठ 14 गते नयाँ संविधान बन्छ भन्ने हामी विश्वास गरौँ। त्यो बेलामा सबै स्टेक होल्डरसँग बसेर नयाँ शिक्षा प्रणाली लागू गर्दा कति राम्रो हुन्थ्यो। एउटा यसमा अहिले किन आयो त? जस्तै तीर्थ खनिया सरलाई भन्नुभयो, यहाँ केही रिफरेन्सहरू पनि छन्, मसँग मैले राखेको छु यहाँ। पहिला त्यो लेखिदिएको कति राम्रो हुन्थ्यो, अहिले किन आयो एउटा। दोस्रो कुरा के हो भने अहिले जुन 94.5% विद्यार्थी इनरोलमेन्ट छ भनेर हाम्रो जनावर सरले पनि भन्नुभयो, सायद त्यो ठिकै पनि होला। तर अर्को पनि एउटा तथ्याङ्क छ, एक कक्षामा 15,29,003 जना विद्यार्थी भर्ना हुन्छन्, 10 कक्षामा 2,70,017 जना विद्यार्थी जान्छन्, 83% विद्यार्थी 10 कक्षा पुग्दैन। यो बिचको ग्याप जुन ड्रप आउट र रिपिटेसन छ, यसको कज खै यहाँ पत्ता लगाएको एसएसआरपीमा छैन।
यही विषयमा कलम चलाइरहनु भएको छ।
गएको वर्ष हामी दुई चारवटा स्कुलमा अनुगमनको लागि गएको थियौँ, सुदूरपश्चिमाञ्चल क्षेत्र डडेलधुराको एउटा स्कुलमा चाहिँ हेड सर आफैले घन्टी बजाउने अनि आफैले खाजा लगिदिने आफैले खुवाउने भन्ने कुरो गरेको छ। विद्यालय क्षेत्र सुधारमा यो कर्मचारीहरू जस्तै यी शिक्षकलाई अथवा हेड सरलाई अथवा स्कुल व्यवस्थापनलाई कर्मचारीहरूको बिच बेहाल देख्दा यो शिक्षा अहिलेको एसएसआरपी कसरी अगाडि बढ्ला भन्ने एउटा लाग्छ। उच्च मावि र शिक्षा विभाग बिच चाहिँ अहिले ठुलो कन्ट्राडिक्सन छ, अब कसरी के गर्ने?
होइन, तपाईँले त एउटा के भने मन्त्री, सांसद र उच्च पदस्थ कर्मचारीका छोराछोरी पनि निजी विद्यालयमा पढाउनु हुँदैन भन्नु सम्भव छ? सक्नुहुन्छ अहिले?
राज्यले एउटा पोलिसी बनाउनु जरुरी छ। हामीले के भन्यौँ भने जसले नीति बनाउँछ, जसले कार्यान्वयन गर्छ र जसले लगानी गर्छ, तिनका छोराछोरी साँच्चै त्यहाँ पढ्न थाल्यो भने उसको अलिक बढी ध्यान जान्छ है। शिक्षकले पढाएन भने पिट्न आउला नि त ऊ। राष्ट्रपतिले आफ्नो छोराछोरी पढायो भनेदेखिलाई अथवा नाति नातिनीलाई पढायो भने त्यहाँ राष्ट्रपतिको छोराछोरी पढाएको ठाउँमा नाति नातिनीले पढाएको ठाउँमा भयो गडबड भयो भने त उसले नीति पनि हेर्ला के बिग्रियो भनेर, होइन, कार्यान्वयन कहाँ भने त्यो पनि हेर्ला। सँगसँगै फलानु शिक्षकले पढाएन फलानु आएन भन्ने हो नि त, त्यो त गर्ला नि त। त्यही भएर हामीले यो कन्सेप्ट अनुसार बनाएको हो।
प्रकाशजी, घुँडा सरले भने जस्तै अहिले उहाँले जहाँ विचार राख्नुहुन्छ त्यहाँ यो कुरा लागू हुन सक्छ?
त्यस्तो सम्भावना म देख्दिनँ। अब उहाँले नि भन्नुभयो हाम्रा आफ्ना प्रयत्नहरू छन्, विभिन्न प्रकारका शिक्षक सङ्गठनहरू छन् भन्नुभयो। यो प्रयोगको भूमि भइरहेछ शिक्षा क्षेत्र समग्रमा। मन्त्रीज्यू त अझ शिक्षा सामुदायिक विद्यालयमा पढाएरै आउनुभएको छ भन्दाखेरि र सामुदायिक विद्यालयको जुन हामी चिन्ता गरिरहेका छौँ, विद्यालय क्षेत्र सुधार कार्यक्रमको लक्षित क्षेत्र पनि त्यही नै हो। त्यसो हुँदाखेरि जस्तो यहाँ जति पनि कुराहरू आयो त्यसमा हामी निरन्तर बहसबाट एउटा अर्को उन्नत प्रयासमा जाने पक्ष छँदैछ।
मन्त्रीका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढाउनको लागि अब के गर्नुहुन्छ तपाईँ मन्त्री हुँदा?
अहिलेको शिक्षाको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि म त्यति कमजोर छ परिस्थिति भन्ने लाग्दैन। शिक्षकहरूको योग्यताको सवालमा कुराकानी गर्ने हो भने पनि शिक्षकहरू योग्य शिक्षकहरू अहिले छन्। तालिमको कुराकानी गर्ने हो भने पनि तालिम प्राप्त छन्। अनुभवीको कुराकानी गर्ने हो भने पनि अनुभवी शिक्षकहरू छन्। तर सामुदायिक विद्यालयले चाहिँ वास्तवमा किन चाहिँ गुणस्तरीय शिक्षा दिन सकिरहेका छैनन्? इन्फ्रास्ट्रक्चरको कुराकानी गर्ने हो भने पनि मलाई लाग्दछ पर्याप्त त म भन्दिनँ, तर हिजोभन्दा धेरै चाहिँ पूर्वाधारहरू पुगेका छन्। विद्यालय भवनको कुरा, बालमैत्री कक्षाको कुरा, त्यहाँको इन्भाइरोमेन्टका कुराहरू, यी जम्मै कुराहरूमा पनि क्रमशः चाहिँ सामुदायिक विद्यालयहरूमा पनि सुधारको स्थिति छ। हाम्रो सिङ्गो सिस्टममा अनुगमन कमजोर छ। हेर्नुहोस्, मोनिटरिङ र इभ्यालुएसनको कुराकानी गर्दाखेरि त्यो निश्चित रूपमा कमजोर हो। त्यो कमजोरीको कुराकानी गर्दाखेरि त्यसलाई कसरी सुधार गर्ने भन्ने कुरा अर्को पाटोमा हामी छलफल गरौँला। तर अहिले चाहिँ के भन्दाखेरि विद्यमान परिस्थितिलाई हेर्दाखेरि सामुदायिक विद्यालयले चाहिँ गुणस्तर शिक्षा दिन सक्दैन भन्ने कुरा लाग्दैन, त्यो नगरेको कुरा हो। त्यसमा अलिकति नेग्लिजेन्सको पराकाष्ठा होला, त्यो अन्त्य गर्नुपर्दछ।
राजनीतिक दलले चाहिँ किन शिक्षालाई प्राथमिकता नदिएको? हाम्रा सामुदायिक विद्यालय चाहिँ किन अहिले चाहिँ सामान्यतया स्कुल खाली गराउने, निजी स्कुलमा विद्यार्थी भर्ना गराउने सिस्टममा गएको छ? यसलाई सुधार कसरी गर्नुहुन्छ?
एउटा निश्चित अवधिमा पुगिसके पछाडि सबैलाई शिक्षा भन्ने अवधारणा अनुसार निःशुल्कको पनि कुराकानी गरिरहेका छौँ र त्यसलाई बिस्तारै हामी त्यो एउटा स्लोगनलाई चाहिँ अनिवार्य पनि बनाउन खोजिरहेका छौँ। त्यो अनिवार्य शिक्षा, निःशुल्क शिक्षा लिने खालको कुरा भनेर भनेको सामुदायिक विद्यालयबाट प्राप्त गर्न सकिन्छ र त्यो बाहेक अर्को बाटो छैन। अब निजी क्षेत्रको कुराकानी गर्दाखेरि पनि अहिलेको ग्लोबल कन्टेक्स्ट तपाईँले हेर्नुभयो भने हामी यो अवधारणालाई पनि च्याटै छोडेर के चाहिँ जान सक्दैनौँ। अब त्यसले ज्यादा नाफामुखी हुने, ज्यादा चाहिँ विज्ञापनमुखी हुने, ज्यादा उपभोक्तावादी भएर जाने र ज्यादा एक्सप्लोइटेड गरेर के चाहिँ जाने, एक्सप्लोइटेसनको कुरामा जाने खालको कुरा चाहिँ सरकारले नियन्त्रण र नियमन गर्नै पर्छ। तर चाहिँ के भन्दाखेरि क्वालिटी दिने खालको कुरा त जब हामी प्रतिस्पर्धामा विश्वास गर्दछौँ भनेर भनेपछि त हुनु पर्यो नि। अब
तर होइन, हाम्रा सामुदायिक विद्यालयलाई पनि त निजीको तुलना ल्याउन सक्नु पर्यो नि।
सामुदायिक सक्नु पर्यो, सामुदायिक विद्यालयले पनि त प्रतिस्पर्धा गर्नु पर्यो। हामीले त अनेक खालका चाहिँ बाटोहरू, स्ट्राटेजीहरू बनाउन सक्छौँ। मलाई लाग्दछ सबभन्दा पहिला त त्यहाँ शिक्षकहरूले, प्रहरहरूले चाहिँ म सामुदायिक विद्यालयको शिक्षक प्रह हुँ भन्ने कुरामा गौरव गर्न सक्नु पर्यो। गौरव गर्ने किसिमको आधार सरकारले तय गरिदिनु पर्यो। शिक्षकलाई पढाउ मात्रै भनेर पनि हुँदैन, उनीहरूलाई इन्सेन्टिभ्सका कुराहरू गर्ने। कहिले कहिले हामी कस्तो गजब गरिरहेका छौँ भन्दाखेरि कर्मचारीको, निजामती कर्मचारीको तलब बढाउँछौँ तर शिक्षकलाई सम्झँदैनौँ। अनि शिक्षकले चाहिँ आन्दोलन गरेर सडकमा आएपछि चाहिँ फेरि बाध्य भएर सरकारले चाहिँ पछि चाहिँ निर्णय गर्ने गरेको छ नि। त्यो बजेट वक्तव्य दिँदाखेरिमै चाहिँ शिक्षक भनेर सम्झन किन सकेन? हाम्रो चाहिँ यस्तो खालको कमजोरीहरू छ क्या, ल्याप्सेसहरू, ल्याकिङ्सहरू त छ नि। त शिक्षकहरूलाई अर्कै खालको नागरिक जस्तो देख्ने होइन, अनि यो खालको सामुदायिक विद्यालयमा पढाउनेहरूले गौरव गर्न नपाउने जस्तो खालको स्थिति, अलिकति आफ्ना पेसाप्रतिको चाहिने गौरव गर्ने खालको परिस्थिति सिर्जना गर्यो भनेर भने मलाई लाग्दछ एकदम बोनाफाइड, क्वालिफाइड, ट्रेन्ड टिचरहरू चाहिँ सामुदायिक विद्यालयहरूमा छन्। हेर्नुहोस्, उहाँहरूले त्यो शिक्षा दिन सक्छन् भन्ने मलाई लाग्छ। कहिलेकाहीँ त कस्तो पनि देखिएको छ भने एउटा सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई इन्सेन्टिभ्स दिएकै आधारमा तपाईँको निजी विद्यालयहरूमा गएर चाहिँ पढाइरहेको स्थिति पनि छ। त्यसो नभए क्वालिटी थिएन भनेर भने किन उनीहरू चाहिँ हायर गर्छन् त? आउटसोर्सिङ चाहिँ निजी विद्यालयले किन गर्छन् त? सुधार कसरी गर्न सकिन्छ भने पहिला अब यो चाहिँ इन्सेन्टिभ्सकै प्याकेजका कुराहरू हुन्। जस्तो अब अहिले शिक्षक साथीहरूले जे भन्नुभयो उहाँहरूको चाहिँ नि यो स्थायी हुने प्रक्रियाको कुरा एउटा लामो समयदेखि चाहिँ तपाईँको आयोग खोलिँदैन होइन, विभिन्न कारणले गर्दाखेरि। अब एउटा इन्ट्रीको पनि ब्लकेज भयो, एक्जिटको पनि ब्लकेज भयो क्या, त्यो खालको एउटा स्थिति भयो। अब एक्जिट गर्ने मल्टिपल एक्जिटका चाहिँ विभिन्न खालका अप्सन्सहरू राखिदिने हो भने त शिक्षकहरूले अब चाहिँ सधैँ बसिराख्नु नराख्न पनि सक्छन्, उनीहरू अर्को खालको चाहिँ पेसा व्यवसायमा लाग्न सक्दछन्, उनीहरूको निम्ति त्यो खालको चाहिँ व्यवस्था होस्। इन्ट्री गर्दाखेरि पनि बडो गौरवशाली ढङ्गले चाहिँ उनीहरूले प्रतिस्पर्धा गरेर योग्यतम मान्छेहरू, समाजका सबभन्दा योग्यतम मान्छेहरू शिक्षामा आउन सकुन्, त्यो खालको परिस्थिति सिर्जना गर्न सकिन्छ नि। त्यसैले त सुधारका कुरा गरिरहेका छौँ हामी। रिफर्म भनेको आफैमा चाहिँ के भन्दाखेरि चाहिँ त्यो यो अगाडि बढ्ने खालका कुराहरू हुन् र हामीले सुरुवात गरेका छौँ। एसएसआरपीकै सन्दर्भमा पनि कुराकानी गर्दाखेरि केही केही चाहिँ तपाईँको अहिलेका कुराहरू गर्दाखेरि अलिअलि चाहिँ अव्यवहारिक खालका कुराहरू होला। यो त हामी बसेर छलफल गरेर बहस गरेर अनि हामी चाहिँ त्यसलाई इज गर्न त सकिहाल्छौँ, सजिलो त बनाउन सकिहाल्छौँ। तर सुधारै गर्ने खालको कुरा त ट्रेडिसनल खालका कतिपय चिजहरूलाई त सुधार गर्ने खालको भने त स्वाभाविक रूपले चाहिँ एउटा क्रान्तिकारी प्रक्रिया नै हो।
सचिवज्यू, हामीले विद्यालय क्षेत्र सुधार कार्यक्रम लागू गर्नुभन्दा अगाडि मन्त्रालय, विभाग र जिल्ला शिक्षा कार्यालयहरू सुधार कार्यक्रम लागू गरेको भए के हुन्थ्यो?
हाम्रो विभाग र जिल्ला शिक्षा कार्यालयहरूलाई सुधार गर्ने विषयको कुरा पनि राख्नुभयो। त्यसमा पनि हाम्रो कार्यक्रम छ। हाम्रो क्यापासिटी डेभलपमेन्टको कार्यक्रम अन्तर्गत हामीले काम गरिरहेका छौँ र त्यहाँ पनि सुधार ल्याउने र हाम्रो ट्रेनिङ दिने निकायले त्यो जिल्ला शिक्षा कार्यालयका विभागका मन्त्रालयका कर्मचारीहरूलाई बराबर तालिम दिने वार्षिक कार्यक्रम अन्तर्गतै चलिरहेको छ। त्यसमा पनि सुधार हुने कुराहरू छन्। तर केही परिस्थितिजन्य कुराहरूले जस्तो तराईका जिल्लाहरूमा हामीले धेरै कर्मचारीहरू राख्न सकिरहेका छैनौँ, त्यो सबैले बुझेको विषय हो। त्यहाँ चाहिँ हामीले धेरै चाहिँ सुधार गर्न खोज्दा खोज्दै पनि गर्न सकेका छैनौँ भने अरू ठाउँमा राम्रो सुधार हुँदै गएको विषय पनि छ। हाम्रो एसएसआर डकुमेन्टले प्रष्ट रूपमा उल्लेख गरेको छ। हामीले टिचर डेभलपमेन्टको कुराहरू गरेका छौँ। हामीले सबैजसो टिचरलाई अहिले ट्रेनिङ एकपटक दिएर सकिसक्यौँ। फर्दर ट्रेनिङ दिने पनि हाम्रो कार्यक्रम छ। हाम्रो एउटा निकाय नै त्यसमा लागिरहेको छ।
एसएसआर डकुमेन्टले चाहिँ साधारण शिक्षालाई चाहिँ बढी जोड दिएको देखिन्छ। दुई धारमा बनाएको छ, व्यावसायिक शिक्षा र साधारण शिक्षा भनेर, होइन? तर व्यावसायिक शिक्षामा हामी यति लगानी गर्छौँ, राज्यले यति वर्षपछि चाहिँ यस्तो जनशक्ति उत्पादन गर्छ भनेर किन दाबी गर्न नसकेको मन्त्रालयले? त्यो दाबीसहित डकुमेन्ट त आउनु पर्यो नि बाहिर।
होइन, त्यसमा पनि हामी लागेका छौँ। हामी अहिले जस्तै डाक्टर तीर्थ खनियाज्यूको चाहिँ अध्यक्षतामा एउटा कमिटी गठन गरेर व्यावसायिक शिक्षा सम्बन्धी नीति नै बनाउनुपर्छ भनेर हामीले एउटा डकुमेन्ट्स तयार गरिसकेका छौँ। र व्यावसायिक शिक्षाको सन्दर्भमा पनि धेरै ठाउँमा हाम्रो सिटिबिटीको मातहतमा धेरै कार्यक्रमहरू छ र निजी क्षेत्रलाई पनि हामीले प्रोत्साहन गरेका छौँ। हामीलाई शिक्षाको सन्दर्भमा व्यावसायिक साधारण शिक्षा सबै कुराहरूलाई हेर्दाखेरिमा के छ भने सरकारले खालि सरकारी लेभलबाट मात्र होइन, जताबाट भए पनि यहाँका चाहिँ बालबालिकाले राम्रो शिक्षा प्राप्त गर्नुपर्छ भन्ने सन्दर्भमा सरकार चाहिँ सचेत छ र त्यसमा चाहिँ नीतिगत रूपले सबैलाई त्यस किसिमले अगाडि बढ्नको निमित्त हामीले नीति निर्माण पनि गरिरहेका छौँ।
खनिया सर, हाम्रा उत्तरी क्षेत्र शिक्षा र स्वास्थ्यको दृष्टिकोणले चाहिँ मरुभूमि भए, जस पहाडका उत्तरी क्षेत्र, तराई क्षेत्र जहाँ घना बस्ती छ त्यहाँ त्यहाँ सहर बजारमा छ। अब भन्नुहोस्, जस्तो राज्यले व्यावसायिक शिक्षाको लागि सुनिश्चित गर्ने एसएसआरपीले पनि सुनिश्चित गरेको छ, यहाँलाई लाग्छ?
नयाँ शिक्षा योजना भनेर हामीले पहिला भन्यौँ, त्यसले अनपपुलर गराइदियो। क्या के गराइदियो भनेदेखि हामीले कक्षा कोठालाई नै भोकेसनल सेन्टर बनायौँ। माटोको कुरा ल्याएर सुन्तला त्यहीँ फलाइदिने, माछा त्यहीँ पाल्ने गरेर करिब करिब भोकेसनल एजुकेसन भनेको नेपालमा असाध्यै अनपपुलर एजुकेसनको रूपमा लामो समयसम्म हामीलाई त्यसले क्याप्चर गर्यो। र भएको के हो भनेदेखि भोकेसनल एजुकेसन अनपपुलर होइन, भोकेसनल एजुकेसनको डेलिभरी चाहिँ अनपपुलर हो हाम्रो। अब कक्षा कोठामा माटो ल्याएर सुन्तला फलाइदिएपछि, माछा पालिदिएपछि अनि मान्छेमा एकदम एभर्सिभ फिलिङ आयो। त्यसले गर्दा अब नयाँ प्याराडाइम सिफ्ट भनौँ, अहिले हामी फेरि के सोचायो भने भोकेसनल एजुकेसन आफैमा अनपपुलर होइन, यसको डेलिभरीको मेकानिजम मिलाउनुपर्छ भनेर अहिले एसएसआरपी अन्तर्गत पनि हामी शिक्षा मन्त्रालयमा हामीहरू बसेर के एउटा यथार्थमा पुग्यौँ भने मलाई हामी जस्तै मान्छे युनिभर्सिटीको प्रोफेसर भएर बसेको मान्छे पनि देश बनाउनलाई उच्च शिक्षा एकदमै सबैले मास्टर डिग्री र पिएचडी गर्ने होइन, सबैले बेसिक स्किल जानेर चाहिँ मुलुकलाई चाहिने कुरा गर्यो भने देश बन्ने बाटो त्यो रहेछ भन्ने हामीले पनि अनुभव गरेर त्यसलाई अगाडि बढाउने सिलसिलामा एजुकेसनमा यो स्किल कसरी इन्ट्रोड्युस गर्ने भन्ने कुरामा कक्षा 8 देखि एप्टिच्युड उनीहरूको एक्सप्लोर गर्ने र लोकल लेभलको करिकुलमको कन्सेप्ट पनि आएको के कारणले भने चितवनमा पोल्ट्रीको सम्भावना छ भने जनकपुरमा फिसरीको सम्भावना छ, मुस्ताङमा स्याउको उत्पादनमा सम्भावना छ भने लोकल लेभलमा लोकल प्रडक्सन र यो भोकेसनल एजुकेसनलाई इन्टिग्रेट गर्ने ताकि मान्छेका कैयौँ कुराहरू चाहिँ ती सुरु गरून्। रिफर्म त कक्षा कोठाबाट रिफर्म सुरु हुने हो नि।
एसएसआरपी आइसकेपछि त शिक्षकको बढी सहयोग चाहिन्छ, गुणस्तर शिक्षाको लागि पनि यो आवश्यक छ भनेर धेरै पटक वार्ता गर्नुभयो। के अझै सम्बोधन भएको छैन शिक्षकको माग?
शिक्षकहरू यो शैक्षिक सुधारको क्रममा नेपाल सरकारका साझेदार हुन् र उहाँहरू चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्ने भएको हुनाले उहाँहरूका कुराहरूलाई, उहाँहरूका कन्सर्नहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ।
खनिया सर, यो विद्यालय क्षेत्र सुधार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि के के कुरा गर्दा चाहिँ सबैभन्दा बढी प्रभावकारी हुन्छ? छोटो।
एसएसआरपीले के तयार गरिदियोस् भने नि, नेपालमा कक्षा 8 पास गर्दा, 10 पास गर्दा, 12 पास गर्दा यो देश नेपाललाई र इन्टरनेसनल लेभलमा कोप गर्नलाई नसिकी नहुने कुराहरू के हुन्, कम्पिटेन्स बेस्ड भन्नुभयो नि जनार्दनजीले, त्यो तयार गरिदियोस् र त्यो कुराहरू दिनलाई हाम्रो स्कुलले सकेपछि बढी जान्ने कुरा प्राइभेट सेक्टरले कति सिकाउँछ सिकाउँदैन त्यसमा पनि वरि नगरौँ। हामीले नेपाललाई पुग्ने शिक्षा चाहिँ कक्षा 10 पास गर्दा अङ्ग्रेजीमा यति जान्छ, नेपालीमा यति जान्छ, म्याथमेटिक्स यति जान्छ, सोसल स्टडीमा यति जान्छ, स्किल यति जान्दछ भनेर नेपालको स्ट्यान्डर्ड नेपाल चलाउन सक्ने मान्छे यो 10 क्लासमा पढेपछि यसले सक्छ भन्ने मिनिमम स्ट्यान्डर्ड एउटा हुन्छ नि राज्यले तोक्ने, त्यो तोकेर हरेक सरकारी स्कुलले दिन सक्ने बनाइदियौँ भनेदेखि हाम्रो एसएसआरपीको लक्ष्य नि हामीले एचिभ गर्छौँ।
शिक्षा मन्त्रीज्यू, मनाङको एउटा विद्यार्थी र काठमाडौँको एउटा विद्यार्थीमा शिक्षाको गुणस्तरमा फरक नपर्ने र मनाङको विद्यार्थी र अमेरिकाको एउटा विद्यालयमा पढेको विद्यार्थीको गुणस्तरमा फरक नपर्ने शिक्षा नै हाम्रो आवश्यकता हो। त्यो बनाउनलाई अब मन्त्रीजीको प्रयास के हुन्छ एसएसआरपी भित्र?
पाठ्यक्रम नै त्यस्तो हुनु पर्यो। पाठ्यक्रम हामीले कहिलेदेखि को चाहिँ पाठ्यक्रम चाहिँ लागू गरिरहेका छौँ, त्यसमा हामीले सामूहिक रिभ्यू गरेका छौँ कि छैनौँ। रिभ्यू नै गर्दाखेरि पनि नि त्यो ट्रेडिसनल हाम्रो पर्सपेक्टिभ र एप्रोचबाट हामी चाहिँ अलिकति चाहिँ छलाङ मार्न सकेका छौँ कि छैनौँ। र अहिले हामी चाहिँ के अरे सिप जीवन उपयोगी सिपमूलक शिक्षाको बारेमा वकालत गरिरहेका छौँ, जनमुखी वैज्ञानिक शिक्षा भनिरहेका छौँ। यसको पनि परिभाषा नयाँ ढङ्गले खोज्नुपर्ने भएको छ कि त्यो परिभाषा चाहिँ त्यो पाठ्यक्रममा चाहिँ रिप्लिकेट हुनुपर्छ त्यो होइन। त्यसको चाहिँ के भने प्रत्यक्ष चाहिँ के भन्दाखेरि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने भने चाहिँ शिक्षक हो र त्यसको नतिजा कहाँबाट निस्कन्छ भन्दाखेरि परीक्षाबाट निस्कने हो होइन। त्यसो भएको हुनाले यसको चाहिँ के यसको चेन चाहिँ मिलाइदिन सक्नुपर्दछ र यो हामी मिलाउनु पर्दछ र त्यो मैले चाहिँ त्यसको प्रक्रियामा जानुपर्छ भनेर सुरुवात गरिसकेको छु।
राज्यले शिक्षालाई प्राथमिकतामा राखेको छ, तपाईँले के पाउनु भएको छ?
छोटोमा भन्नुपर्दा राज्यले अक्षरमा अथवा दस्तावेजहरूमा प्राथमिकता दिएको देखिन्छ, तर कामको हिसाबले, व्यवहारको हिसाबले अहिले पनि यहाँ धेरै विज्ञ अथवा सरकारी निकायहरूबाटै स्वीकारोक्ति के आयो भने हाम्रो प्रयास मात्रै जारी छ, पूर्णता भन्ने कुरो त कहिले पनि नहोला, तर पनि प्रयास मात्रै जारी छ भनेर सचिवज्यूहरूले भन्नुपर्ने बाध्यता चाहिँ के हो भने हाम्रो प्रणालीगत सिस्टममै कमी कमजोरी र जस्तो अनुगमनका कुरा आए, कार्यक्रमहरू सम्बन्धित ठाउँमा पुगे पुगेनन्।
ईश्वरजी, तपाईँले यसपालिको एसएलसी त अनुगमन पनि गर्नुभयो, हेर्नुभयो, लेख्नुभयो पत्रकारको हिसाबले। यो एसएलसी परीक्षामा शिक्षा मन्त्रालयले चाहे जस्तो त्यो खालको अनुकूलको वातावरण बन्यो?
विगत वर्षको तुलनामा एसएलसी केही रूपमा चाहिँ स्वच्छ भयो भन्छु म चाहिँ, किनभने रिपोर्टिङको हिसाबले विगतमा झ्यालबाट चाहिँ बाँस घुसाएर रुख चढेर सारा मान्छेलाई, किनभने तपाईँहरूकै हाम्रै टेलिभिजन हाम्रै हातहरूले तपाईँहरूकै टेलिभिजनले देखाएको कुरा हो। तर समग्रमा भन्नुपर्दाखेरि यो परीक्षालाई चाहिँ सधैँ एकैचोटि चाहिँ जुन अहिले यसपालि परीक्षा नियन्त्रण कार्यालयले जुन पहल गर्यो, शिक्षा मन्त्री जो नयाँ आउनुभएको छ र सरकारले पनि कहिल्यै यो शिक्षा मन्त्रालयलाई कहिल्यै प्रायोरिटीमा राख्थेन कि राजनीतिक दलहरूले। अहिले चाहिँ जुन हामीले मन्त्री पाएको छौँ अलिकति इन्टेलेक्चुअल जस्तो हाम्रो आँखाबाट त्यस्तो देखेका छौँ।
सुधार कसरी गर्ने त?
सुधार गर्न सकिन्छ। परीक्षामा चिट चोर्नु चाहिँ अपराध हो कि होइन भन्ने सम्बन्धमा नि राष्ट्रिय स्तरको निबन्ध प्रतियोगिता त्यही विद्यार्थीहरूलाई गरिदियो भने के हुन्छ होइन। अब शिक्षककै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ अनि शिक्षक आफै पनि चाहिँ तपाईँको फ्याक्ट्री जस्तो गरेर चिट प्रड्युस गर्ने अनि लगेर दिने, अनि त्यो सन्दर्भमा त्यही शिक्षकसँग चाहिँ देशव्यापी रूपमा प्रतिस्पर्धा गराएर चाहिँ एउटा आइडिया खोजे के हुन्छ? मिस नेपाल भन्छौँ, मिस्टर नेपाल भन्छौँ, अनि त्यस पछाडि नेपाल तारा भन्छौँ। अनि विद्यार्थीहरू यो नर्सरीदेखि पिएचडीसम्मको विद्यार्थीहरूको बिचमा प्रतिस्पर्धा गराइदिएर एउटा ट्यालेन्ट हन्ट गरिदियो भने के हुन्छ? ट्यालेन्ट ब्याङ्क खोलिदियो भनेर भने के हुन्छ? ब्याङ्क जस्तो त्यो पैसा ब्याङ्क भने होइन, रोस्टर राखिदियो भने के हुन्छ? तिनै विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिएर के चाहिँ बाहिर पढ्न पठाउने अथवा चाहिँ इनोभेटिभ खालको कुराहरू गऱ्यो भने के हुन्छ? यसमा कुनै पैसा पनि लाग्दैन होइन, गर्न पर्यो, गर्न सकिन्छ।
तर गर्नु पर्यो नि।
सामुदायिक विद्यालयले पनि दिन सक्दछ भनेर भन्ने कुरा त गर्नु पर्यो नि। त्यस कारणले सरकारले एड्रेस गर्नुपर्ने केही सवालहरू छन् ऐनमा, नियममा, कार्यविधिमा, निर्देशिकामा कहाँ सुधार गर्नु पर्यो, अनुगमन, नियमन के कुरामा सुधार गर्नु पर्यो, यो चिज गरेर जानुपर्छ। सरकार प्रतिबद्ध छ।
सामुदायिक विद्यालयमा शिक्षक व्यवस्थापनको समस्या छ, सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाको अभाव छ। यिनी समस्याहरूलाई समाधान गर्न अहिले नेपाल सरकारले एसएसआरपी अर्थात् विद्यालय क्षेत्र सुधार कार्यक्रम लागू गरेको छ। विद्यालय क्षेत्र सुधार कार्यक्रम लागू गरेको 2 वर्ष भइसक्यो, तर हाम्रा सामुदायिक विद्यालयले प्रतिफल दिन थालेका छैनन्। यही कुरालाई केन्द्रबिन्दु बनाएर आज हामीले शैक्षिक बहसमा बहस गऱ्यौँ र यो कार्यक्रमलाई हामी निरन्तर अगाडि बढाउनेछौँ। शैक्षिक बहसमा भाग लिनुभएकोमा यहाँहरू सबैलाई, सहभागी सबैलाई धन्यवाद। नमस्कार।